नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। आउँदो आर्थिक वर्षको बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव संसदमा प्रस्तुत। प्रस्तावमा यही फागुन 21 गतेदेखि छलफल हुने। नेकपा एमाले लगायत प्रतिपक्षी दलका सांसदहरूको विरोधका कारण आजको प्रतिनिधि सभा बैठकमा कार्यसूचीले प्रवेश नै पाएन। सांसदहरूको नाराबाजीका कारण बैठक स्थगित। संघीय संसद भवन परिसरभित्रै लघुवित्त पीड़ितहरूको प्रदर्शन। संसद सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू जिम्मेवारीबाट हटाइए। घटनाको छानबिनका लागि समिति गठन। बालकुमारी घटनाको प्रतिवेदन कार्यान्वयनको लागि अध्ययन गरी सिफारिश गर्न दुई मन्त्रीलाई जिम्मेवारी। 20 गतेभित्र सिफारिश पेश गर्न मन्त्री परिषदको कार्यादेश। दूध बिक्री गरेको रकम नपाउँदा किसानहरू मारमा। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगले किसानलाई करिब 6 अर्ब रूपियाँ भुक्तानी गर्न बाँकी रहेको विवरण सार्वजनिक। चीनले सन् 2024मा 100वटा अन्तरिक्ष प्रक्षेपण गर्ने कार्यक्रम सार्वजनिक। चीनको पछिल्लो योजनाबाट अन्तरिक्ष कार्यक्रममा नयाँ अध्याय थपिने चीन सरकारको दावी। र क्रिकेटका 49 जना खेलाड़ी क्यानको मासिक पारिश्रमिकमा ए ग्रेडमा 6 पुरूष र 3 महिला सहित 30 पुरूष र 19 महिला खेलाड़ीले मासिक तलब पाउने। अब समाचार विस्तारमा। संघीय संसदमा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा बाह्य र आन्तरिक अर्थतन्त्रको सूचकलाई सुधार गर्ने गरी आगामी बजेट ल्याइने उल्लेख छ। बजेट आउनुभन्दा 15 दिन अघि प्रस्तुत हुने विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता 3 महिना अघि नै गर्ने व्यवस्था अनुसार संघीय संसदमा आज नयाँ आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको हो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको बचत तथा भुक्तानी तथा स्रोत सुनिश्चित भएका आयोजनाहरूमा बजेट प्रस्ताव नगर्ने प्रवृत्ति, आयोजना तथा कार्यक्रममा देखिएको दोहोरोपना र समयमा आयोजना सम्पन्न नहुने अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सोमबार संघीय संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आयोजना कार्यान्वयनमा देखिएका व्यवस्थापकीय कमजोरी र वैदेशिक सहायताका आयोजना व्यवस्थापनमा अपनत्वको कमी हुँदा कार्यान्वयन पक्ष कमजोर देखिएको बताउनुभयो। उहाँले संकलित राजस्वले अनिवार्य दायित्व धान्न कठिन भइरहेका बेला थप आयोजना तथा कार्यक्रम संरचना र दरबन्दीका लागि बजेट माग भइरहेकाले खर्च व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण भएको बताउनुभयो। तर अर्थमन्त्री डाक्टर महतले राजस्व संकलन लक्ष्य अनुसार नभए पनि गत वर्षको तुलनामा करिब 10% बढेको तथा आगामी दिनमा थप बढ्ने दावी गर्नुभयो। त्यस्तै सामाजिक सुरक्षा कोषमा दायित्व बढ्दै जानु पनि चुनौतीपूर्ण रहेको डाक्टर महतको भनाइ थियो। तर अर्थतन्त्रमा सुधार गइरहेको पनि उहाँले दावी गर्नुभयो।
संकलित राजस्वले अनिवार्य दायित्व धान्न कठिन भइरहेको अवस्थामा थप आयोजना तथा कार्यक्रम संरचना एवं दरबन्दीका लागि बजेट मागले गर्दा खर्च व्यवस्थापन अझै चुनौतीपूर्ण रहेको छ। मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय भएको छ। उच्च र दिगो आर्थिक वृद्धि हासिल गरी उत्पादन वृद्धिसँगै रोजगारीका अवसर सिर्जना मार्फत गरिबी न्यूनीकरण गर्ने, आर्थिक असमानता कम गर्दै वित्तीय स्थायित्व कायम गर्न अर्थतन्त्रलाई दिशानिर्देश गर्नु अपरिहार्य ठानेको छु। यस सन्दर्भमा मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँगै अघि बढाउने र आधारभूत आवश्यकता पूरा गर्न कठिन अवस्थामा रहेका नेपाली नागरिकहरूको जीवन स्तरमा सुधारका मार्ग पहिल्याउने महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने गरी आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस गरेको छु।
त्यस्तै अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षका लागि सार्वजनिक ऋण भुक्तानीका लागि 1 खर्ब रूपियाँ छुट्याउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। त्यसैगरी आगामी वैशाखमा हुने लगानी सम्मेलनका लागि वातावरण अनुकूल बनाउन नीतिगत, संस्थागत र कानूनी सुधार गरिने उल्लेख गर्नुभएको छ।
त्यस्तै अर्थमन्त्री डाक्टर महतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी ढाँचा टुंग्याउनुका साथै पोखरा र भैरवा विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको प्रयास गरिने बताउनुभयो। त्यस्तै जलविद्युतमा आन्तरिक र बाह्य लगानी प्रवर्धन गरी उत्पादन वृद्धि गरिने विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। त्यस्तै कृषिमा आत्मनिर्भर बन्न अन्न, फलफूल, तरकारी, दूध, अण्डा र मासुको उत्पादन, प्रशोधन र भण्डारण प्रणालीमा सुधार गरिने भएको छ।
राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी राजस्व प्रशासन व्यावसायिकता अभिवृद्धि, करदाताको व्यवसायी लागत घटाउने गरी कर प्रणाली सुधारका कार्य अगाडि बढाइनेछ। करको दायरामा नआएका नयाँ व्यावसायिक क्षेत्र लक्षित गरी बजार अनुगमन र कर परीक्षण प्रभावकारी बनाइनेछ। कर चुहाट नियन्त्रणमा संस्थागत समन्वय सुदृढ बनाइनेछ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको जगमा तर्जुमा हुने बजेटले मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सघाउ पुर्याउनुका साथै अर्थतन्त्रले गति लिने विश्वास लिएको छु। संघीय प्रणालीले सिर्जना गरेको सम्भावनाको उपयोग गरी तीव्र आर्थिक वृद्धि तथा सन्तुलित र समावेशी आर्थिक विकासको माध्यमबाट आम नागरिकमा आर्थिक सामाजिक लाभको समतामूलक वितरण गर्न मार्ग प्रशस्त हुनेछ।
त्यस्तै राष्ट्रिय गौरव र रणनीतिक महत्वका आयोजनाहरूमा देखिएका समस्यालाई समाधान गरिने र लघुवित्त तथा सहकारी क्षेत्रको लगानी सुरक्षाको व्यवस्था समेत गरिने अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। नेपाल टेलिभिजन समाचारका लागि कमला अर्याल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका प्रतिपक्षी दलका सांसदहरूको नाराबाजीपछि प्रतिनिधि सभाको आजको पहिलो बैठक स्थगित भयो। 15 मिनट स्थगित गरिएपछि बसेको दोस्रो बैठकमा सभामुखले रुलिङ गरेपछि पूर्व निर्धारित कार्यसूचीमा केही संशोधन गरेर बैठक सञ्चालन भएको हो।
प्रमुख प्रतिपक्षले फागुन 6 गतेको बैठकबाटै बालकुमारी घटनामा जोडिएका लगायत अन्य केही मन्त्रीको राजीनामा माग गरिरहेको छ। 6 गतेको बैठकको प्रश्नोत्तरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा आयोगले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारवाही गर्ने बताउनु भएको थियो। तर सरकारले प्रतिपक्षका मागको व्यवस्था गरेको भन्दै प्रतिपक्ष दलहरू लगातार विरोधमा थिए। आज पनि बैठक सुरु हुनासाथ प्रमुख प्रतिपक्ष लगायत अन्य विपक्षी दलका सांसदहरू आसनबाट उभिएर विरोध जनाउनुभयो। त्यसपछि सभामुखले एमालेका सांसद गोकुल प्रसाद बास्कोटालाई बोल्न समय दिनुभयो। सांसद बास्कोटाले विपक्षी दलले सदनमा उठाएका समसामयिक विषयमा सरकार गम्भीर नभएको र सभामुखले रुलिङ गर्दा समेत सरकारले कुनै जवाफ नदिएको टिप्पणी गर्नुभयो।
कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनेरि उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेहिता यही हो।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङदेलले संसदमा उठाइएका विषयको ठोस सम्बोधन नभए अर्को बैठकमा अवरोध गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले सभामुखबाट स्पष्ट रुलिङ गरेपछि सम्बन्धित मन्त्रीले जवाफ किन नदिएको भनी प्रश्न गर्नुभयो।
सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ।
आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले?
उहाँहरूले मिटर ब्याज र लघुवित्त तथा सहकारी पीडित र दुग्ध किसानका समस्या पनि राख्नुभयो। बैठकमा प्रमुख प्रतिपक्ष दलका सांसदहरूले विभिन्न मागसहित नाराबाजी गरेपछि पहिलो बैठक 15 मिनटका लागि स्थगित गरियो। त्यसपछि दोस्रो बैठक पनि सुरु हुनासाथ एमाले सांसदहरू आसनबाट उठ्नुभयो। तर सभामुख देवराज घिमिरेले सांसदहरूले उठाएका विषयमा अर्को बैठकमा जवाब दिन सरकारलाई निर्देशन गर्नुभयो।
मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु।
सभामुखको निर्देशनपछि सञ्चालन भएको दोस्रो बैठकमा शून्य समयमा पनि मिटर ब्याज र लघुवित्त तथा सहकारी पीडित र दुग्ध किसानका समस्या लगायतका विषय राख्नुभयो। तर नेपाली कांग्रेसका गगन थापाले विभिन्न विषयमा छानबिनमा परेका विवादित मन्त्री र सांसदहरूलाई घर पठाउन आग्रह गर्नुभयो।
आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काटेको झण्डावालाको झण्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
संघीय संसद राष्ट्रिय सभामा विचाराधीन अध्यागमन विधेयक 2076 फिर्ता गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट बहुमतले स्वीकृत भई फिर्ता गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सो विधेयक सभा समक्ष पेश गर्नुभएको थियो। उहाँले सभामा उठेका प्रश्नको जवाफ दिँदै जतिसक्दो चाँडो अर्को विधेयक ल्याउने भएकाले अध्यागमन विधेयक 2076 फिर्ता लिएको प्रश्न पार्नुभयो। तत्कालका लागि वर्तमान सरकारले यसलाई फिर्ता गर्ने निर्णय गरेको छ। पछिल्लो समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा आएको फेरबदल, राष्ट्रिय सुरक्षामा सजग हुनुपर्ने परिस्थिति, अध्यागमनलाई अझ बढ़ी व्यवस्थित र आधुनिक बनाउनुपर्ने लगायतका कारणले सरकारले यसलाई फिर्ता लिने निर्णय गरेको हो। राष्ट्रिय सभाको बैठक 21 मिनट स्थगित गरी पुनः शुरू भएको थियो। सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि सभाबाट छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 17 गते बिहिबार बिहान 11 बजे बस्ने भएको छ।
विधेयक छिटै ल्याउने प्रयत्न गरेर यो विधेयक फिर्ता लिने निर्णय गरेको कारणले गर्दाखेरि सम्माननीय अध्यक्षज्यू मार्फत सबै मान्यज्यूहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यसको मर्मलाई बुझिदिनुहोस्। हामी छिटै यो अध्यागमन विधेयक ल्याउँछौँ। धन्यवाद।
नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरभित्र प्रवेश गरेर आज लघुवित्त पीड़ितहरूले प्रदर्शन र नाराबाजी गरेका छन्। मर्यादा पालक र सुरक्षाकर्मीहरूको कडा सुरक्षा घेरालाई समेत तोडेर प्रतिनिधि सभाको बैठक सकेर राष्ट्रिय सभाको बैठक चलिरहेकै समयमा प्रदर्शनकारीहरूले नाराबाजी गरेका हुन्।
यो दृश्य हो संघीय संसद भवन परिसरको। संवेदनशील क्षेत्र संसद भवनको कडा सुरक्षा घेरा छिचोल्दै लघुवित्त पीडितहरूले परिसरभित्रै पसेर नाराबाजी गरे। संसद भवन परिसरमा विशेष प्रवेश पास लिएर मात्रै प्रवेश दिइने व्यवस्था छ। प्रवेश गर्ने व्यक्तिहरूलाई पनि विशेष सुरक्षा जाँच गर्ने गरिन्छ। तर सोमबार अपराह्न प्रतिनिधि सभाको बैठक सकेर राष्ट्रिय सभाको बैठक जारी रहँदा 49 जना प्रदर्शनकारीहरू संसद भवन परिसरभित्रै प्रवेश गरेर नाराबाजी मात्रै गर्न भ्याएनन्, सुरक्षा व्यवस्थालाई समेत चुनौती दिए। संसद भवनको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटिने गरेका छन्। संसद भवन प्रवेशका लागि दक्षिणतर्फ एउटा र पश्चिमतर्फ दुईवटा प्रवेशद्वार छ। प्रदर्शनकारीहरूले भित्र पस्नका लागि 2 नम्बर गेटलाई प्रयोग गरेको पाइएको छ। उक्त गेट सांसदहरूको आवतजावतका लागि मात्रै खोल्ने गरिएको छ। घटनालाई विभिन्न शंका उपशंकाको रूपमा हेरिए पनि प्रतिनिधि सभा बैठक सकेर एकैपटक सांसदहरू बाहिरिने क्रममा त्यही मौका छोपेर भित्र पसेको हुन सक्ने आशंका संसद सचिवालयको छ।
यो प्रारम्भिक रूपमा बुझ्दाखेरि, हामीले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठेलेर पेलेरै अगाडि बढ्नु भएको भन्ने छ। कुनै यसमा संसदबाट जारी गरिने पासको प्रयोग भएको हो भन्ने चाहिँ प्रारम्भिकमा चाहिँ देखिँदैन। यद्यपि हामीले सचिवालयले यो विषयमा तत्कालै अध्ययन गर्छ के कसो भएको भनेर विस्तृतमा। यद्यपि अब यसमा अहिले प्रारम्भिक रूपमा भन्न सकिने भनेको चाहिँ अब आज त्यहाँ जुन अवस्था थियो त्यसमा चाहिँ सुरक्षाको दृष्टिकोणबाट यसको संवेदनशीलतामाथि अलिकति आकलन हुन अलिक कमजोरी भएको हो कि भन्ने प्रारम्भिक रूपमा देखिन्छ, होइन। दोस्रो कुरा चाहिँ अब धेरै जसो अधिकांश महिला भएको कारणले गर्दा चाहिँ र चाहिँ ड्युटीमा चाहिँ महिला प्रहरीको अलिकति कमी भएकोले यानि कि गेटमा चाहिँ आज महिला प्रहरी नभएको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको हो कि भन्ने जस्तो प्रारम्भिक रूपमा देखिन्छ। बाँकी विस्तृत रूपमा चाहिँ सचिवालयले अध्ययन गर्छ।
भित्र प्रवेश भएका केही समयमा नै नियन्त्रणमा लिएका प्रदर्शनकारीहरूलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको छ। संवेदनशील क्षेत्रमा प्रदर्शनकारी छिरेको सम्बन्धमा सभामुख देवराज घिमिरे लगायत राजनैतिक क्षेत्रबाट चासो दिइएको छ।
यसैबीच घटनाको विषयलाई लिएर उपत्यकाका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति पनि गठन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीएसपी दिनेश घिमिरे सदस्य रहेका छन्। घटनालाई सांसदहरूले त्रासदीको रूपमा लिएको पाइएको छ। जुनसुकै बेला जे पनि घटना घट्न सक्ने गम्भीर सुरक्षा चुनौती देखिएको उनीहरूको प्रतिक्रिया छ।
यो चाहिँ एकदमै त्यस्तो सुरक्षा निकाय, त्यस्तो सारा चिज हामीसँगै काम गरेका साथीहरू पूर्व सांसदहरू जानु पर्यो भने त त्यहाँ पास नभइकन जान पाउँदैन भने यो कसरी गयो त? त्यसकारण एकदम संवेदनशील छ। यसको विषयमा चाहिँ यसको जवाफदेही चाहिँ सभामुख हुनुपर्छ।
एउटा सांसद स्वयंले सहयोगी लिएर जान सक्दैन, त्यस्तो ठाउँमा एउटा सिङ्गो चाहिँ पीडितहरूको समूह नै भित्र जान सकिने भनेको त्योभन्दा ठुलो सुरक्षा चुनौती के हुन सक्छ, सुरक्षा कमजोरी के हुन सक्छ। तर यो संवेदनशील कुरा हो। भोलि यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामी फेरि पनि सरकारको प्रतिक्रिया सुनेर अगाडि बढ्छौँ।
लघुवित्तका कारण आफूहरू मर्कामा परेको भन्दै विभिन्न जिल्लाबाट आएका दर्जनौं प्रदर्शनकारीहरूले हप्ता दिन यता राजधानीका विभिन्न स्थानमा प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरू नै जबरजस्त रूपमा संसद भवनभित्र प्रवेश गरेको पाइएको हो। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच संसद भवनको सुरक्षा व्यवस्थामा समस्या भएपछि नयाँ बानेश्वरस्थित संसद भवनको सुरक्षार्थ खटिएको प्रहरी टोलीलाई जिम्मेवारीबाट हटाइएको छ। प्रहरी निरीक्षक सहितको 32 जनाको टोलीलाई प्रहरी प्रधान कार्यालय नक्सालले एकैसाथ जिम्मेवारीबाट हटाएको हो। लघुवित्तका ऋणीहरूको टोली संसद भवन परिसरभित्र प्रवेश गरेर नाराबाजी गरेपछि गृह मन्त्रालयको नेतृत्वमा संसद भवन परिसरमा खटिएको सुरक्षा टोलीलाई हटाएर नयाँ टोली परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। संसद भवनको बाहिरी घेराको सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयको रहेको छ भने भित्री सुरक्षाको जिम्मेवारी संसद सचिवालयकै रहेको छ। सरकारले मिटर ब्याज पीड़ितसँग सोमबार हुने भनिएको वार्ता रोकिएको छ। देशभरबाट न्याय माग्दै काठमाडौँ आएका मिटर ब्याज पीड़ितहरूलाई काठमाडौँको भृकुटी मण्डपबाट हटाउने तयारी गरेसँगै सरकारसँगको वार्ता विफल भएको हो।
साहुको ऋण तिर्न नसकेर खोसिएको गाँस र बास फिर्ता गर्नुपर्ने तथा मिटरमा लगाइएका ब्याज मिनाहा हुनुपर्ने माग राख्दै मिटर ब्याज पीड़ितहरू यतिबेला राजधानी काठमाडौँमा आन्दोलनरत छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न सार्वजनिक ठाउँमा निषेधित क्षेत्र तोकेसँगै अहिले उनीहरू भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदको हल प्रयोग गर्दै आइरहेका छन्। तर मिटर ब्याज पीड़ितहरू बसिरहेको स्थान भ्रिकुटी मण्डप खाली गर्न प्रमुख जिल्ला अधिकारी मार्फत प्रहरीलाई निर्देशन दिएपछि उनीहरूलाई हटाउने तयारी गरिएको छ। विकल्प बिना बसिरहेको स्थानबाट हटाउने स्थानीय प्रशासनको प्रयासप्रति पीड़ितहरूले विरोध गरेका छन्। विरोधसँगै उनीहरू सरकारले सोमबार 11 बजे बोलाएको बैठकमा समेत गएनन्। बिहानदेखि प्रहरीले भ्रिकुटी मण्डपमा बस्न नदिने भन्दै पटक पटक त्यहाँबाट हटाउन खोजेपछि आफूहरू वार्तामा नगएको मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभयो।
धम्कीको भाषामा तपाईहरूले यहाँबाट जाने कि हामीले बल प्रयोग गर्ने भन्ने खालको भाषा आइसकेपछि हामीले यो ठाउँको रक्षाका लागि आज कतै निस्कन हुँदैन भनेर सरकारी वार्ता टोलीका संयोजकलाई पनि हाम्रो वैकल्पिक वासस्थान यहीँभित्र वैकल्पिक वासस्थानको व्यवस्था नभइकन आज वार्ता र संवादमा जोडिन सकेनौँ भनेका छौँ, खबर पठाएका छौँ।
यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 5,500 मिटर ब्याजी पीड़ितलाई न्याय दिने काम भइरहेको बताउनु भएको छ। पीड़ितलाई न्याय दिने गरी मेलमिलापको प्रयास गरिने गृहमन्त्री श्रेष्ठको भनाइ छ। संसदबाट बाहिरिने क्रममा मन्त्री श्रेष्ठले वार्ता र संवादकै माध्यमबाट समाधान खोजिने पनि बताउनुभयो।
घर घरमा गएर मिटरब्याजी पीडितलाई न्याय दिने अभियानमा लागेको मान्छे हो हामी। अहिले सबै सिद्धिया भए त 26,000 सिद्धि भन्थ्यौँ नि त हामी, 5,000 5,500को भयो, अझै बाँकी छ, त्यसमा जानुपर्छ। जाने कुरामा अब पीडितलाई लिएर हामीले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमा जानु पर्यो। जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी छ त्यहाँ, त्यो उजुरीमा चाहिँ छलफल गराउन भन्नु पर्यो। त्यहाँ पीडितलाई न्याय दिने अभियानमा जानु पर्यो। त्यहाँ नजानी बरु जानुहुन्न भन्ने लागू गर्ने कुरा जादुको छडी जसरी हुनेवाला छैन। यो जब्बर सामन्तवादको विकृत अवशेष हो। यो त्यसको निम्ति हामी सबै लाग्नुपर्छ, अभियानको रूपमा लाग्नुपर्छ। तर चाहिँ पीडितलाई न्याय दिलाउन छोडेर अरू काम गर्नुहुन्न। पीडितलाई न्याय त जसरी पनि दिलाइन्छ।
तराई मधेस लगायत देशका विभिन्न ठाउँबाट न्याय मोर्चा गर्दै राजधानी आएका करिब 500 भन्दा बढी पीड़ितहरू भ्रिकुटी मण्डपमा बसिरहेका छन्। 24 दिन पैदल हिँडेर गत बुधबार राति काठमाडौँ आइपुगेका पीड़ितहरूले सरकारले आयोग मार्फत तत्काल समस्या समाधान गर्नुपर्ने, साहुले हडपेका पीड़ितहरूको घर जग्गा फिर्ता हुनुपर्ने, मिटरमा लगाइएका ब्याज र फर्जी कागजात बनाई बढाइएका सावा मिनाहा हुनुपर्ने माग राख्दै आइरहेका छन्। क्यामेरामा राम थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न दुई मन्त्रीलाई जिम्मा दिएको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रतिवेदन अध्ययन गरी 20 गतेभित्र सिफारिश गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतलाई जिम्मा दिएको हो। दुई मन्त्री रहनु भएको समितिले प्रतिवेदनको अध्ययन गरी कार्यान्वयनका सम्बन्धमा सरकारलाई सिफारिश गर्ने सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले अस्पताल सम्बन्धी विवादलाई लिएर सर्लाहीको बरहतवामा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएको जयशंकर शाहको परिवारलाई 10 लाख रूपियाँ राहत दिने निर्णय पनि गरेको छ। त्यस्तै सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको म्याद 15 दिन थप गरिएको सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभएको छ।
कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी 2080 11 20 गतेभित्र सिफारिस गर्ने गरी ऊर्जा मन्त्री र कानुन मन्त्री ज्यूहरू रहनु भएको समिति गठन गर्ने भन्ने, क्याबिनेटले समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ। यसले बालकुमारी घटनाका सम्बन्धमा जुन प्रतिवेदन प्राप्त भएको छ त्यो प्रतिवेदन अध्ययन गर्नेछ र यसका कारणको सन्दर्भमा सरकारलाई सिफारिस गर्नेछ। र अर्को अब हाम्रो यो भरतपुर महानगरपालिकाका मेयर जो रेणु दाहाललाई प्रदान गर्ने इन्टरनेसनल मेयर अवार्ड ग्रहण गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र यो 80 साल कार्तिकको 17 गते जाजरकोट केन्द्र बनाएर जुन भूकम्प गएको थियो त्यो भूकम्पबाट क्षतिग्रस्त पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भन्ने निर्णय पनि भएको छ।
त्यसैगरी जाजरकोट भूकम्पबाट धेरै क्षति बेहोरेका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई बेलायती सरकारले प्रदान गर्ने इन्टरनेशनल मेयर अवार्ड प्राप्तिको लागि स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्यायको विषयमा टुङ्गो लगाउने गरी दलहरू सहमतिको नजिक पुगेको बताउनु भएको छ। शहीद सप्ताहको सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले विधेयकका रूपमा समितिमा छलफलका क्रममा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अबको एक हप्तामा संसदमा लाने गरी दलहरूबीचमा सहमतिका लागि अन्तिम वार्ता भइरहेको बताउनुभयो। मन्त्री शर्माले बलिदानीबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सामाजिक न्याय र आर्थिक सुशासनको खाँचो रहेको समेत बताउनुभयो। ललिता निवासदेखि नक्कली भुटानी शरणार्थीका बारेमा समेत सरकारले गरेको काम ऐतिहासिक भएको उल्लेख गर्दै मन्त्री शर्माले अहिलेको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताउनुभयो। सरकारले गरेको कामलाई व्यवस्था गर्दै पछिल्लो समयमा व्यवस्थामाथि नै गलत भाष्यको सिर्जना गरेको भन्दै कमजोरीहरू सुधार गरेर अघि बढ्नुको विकल्प नभएको समेत उहाँले बताउनुभयो।
गर्नेहरूबाट भएका गल्ती कमजोरी र यो व्यवस्थाको गल्ती कमजोरी एउटै होइन र व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको विकल्प भनेको सुदृढ गणतन्त्र नै हो, त्योभन्दा अर्को उपाय हुन सक्दैन भन्ने खालको जुन विषय छ त्यो विषयलाई यहाँहरूले एउटा जबरजस्त ढङ्गले अगाडि बढाउनुहुनेछ, आवाज उठाउनुहुनेछ, आफ्ना भनाइहरू ल्याउनुहुनेछ र एउटा वातावरण बनाएर सरकारलाई राम्रो कामको निम्ति सदैव घचघचाउने, प्रेरित गर्ने, अगाडि बढ्ने र सरकारले राम्रो गरिराखेको बेलामा साथ र सहयोग गर्ने, काहीँनिर समस्या र कमजोरी दियो भने खबरदारी पनि गर्ने जिम्मेवारी तपाईँहरूले लिनुपर्छ।
कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकालाई जनताको भरोसाको केन्द्रको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। जिल्ला अदालत मकवानपुरको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सुशासन, जवाबदेहिता र उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको प्रवर्धन गर्ने विषय चुनौतीपूर्ण रहेको बताउनुभयो। सेवाग्राहीको अपेक्षा अनुरूपको काम कार्यवाहीबाट मात्रै अदालतप्रतिको विश्वासलाई बढाउन सकिने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ।
सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको प्रवर्धन गर्ने विषयमा पनि त्यत्तिकै चुनौतीपूर्ण छ भन्ने मलाई लाग्दछ। अदालतप्रतिको विश्वासको वातावरणको निर्माण तथा सेवाग्राहीहरूको अपेक्षा अनुरूपको काम कारबाही र सेवा प्रवाहबाट मात्रै अदालतप्रतिको विश्वास र भरोसालाई बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ।
23 करोड़ 77 लाख रूपियाँको लागतमा अदालतको भवन निर्माण गरिएको हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले खेलकुद लगायतका गतिविधिहरूमा महिलाको सक्रिय सहभागिताले लैंगिक विभेद अन्त्य गर्दै महिला सशक्तिकरणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्र नगरमा आयोजित प्रथम मदन भण्डारी राष्ट्रिय महिला हक्की प्रतियोगिताको उद्घाटन समारोहमा उहाँले राजनीति तथा आर्थिक सामाजिक क्षेत्रसँगै खेलकुदमा पनि महिला सहभागिता महत्वपूर्ण रहेको बताउनुभयो। नेपाली खेलाड़ीले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रदर्शनको प्रशंसा गर्नुहुँदै खेलकुदको विकासमा राज्यले बढी लगानी गर्न जरुरी रहेको पूर्व राष्ट्रपतिले बताउनुभयो।
खेलकुदमा संलग्न हुन प्रतिबद्धता, अनुशासन र समय व्यवस्थापन आवश्यक पर्दछ। खेलकुद मार्फत सिकेका यी गुणहरूले व्यक्तिको जीवनमा अन्य क्षेत्रमा समेत सकारात्मक प्रभाव पार्दछ।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको प्रतियोगितामा कर्णाली बाहेकका 6 प्रदेश, त्रिभुवन आर्मी क्लब तथा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका टीम गरेर 150 खेलाड़ीहरूको सहभागिता रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। वरिष्ठ नेता महतोले आज पत्रकार सम्मेलन गरी औपचारिक रूपमा सो पार्टी परित्यागको घोषणा गर्नुभएको हो। पार्टी परित्यागसँगै उहाँले राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियानको घोषणा पनि गर्नुभएको छ। केही समयदेखि लोसपा नेतृत्वसँग असन्तुष्ट रहँदै आउनुभएका नेता महतोले पत्रकार सम्मेलन मार्फत पार्टी परित्यागसहित औपचारिक रूपमा अभियानको घोषणा गर्नुभएको हो। नेता महतोले आफूले आज घोषणा गरेको अभियान संघर्ष र विद्रोहका रूपमा अगाडि बढ्ने पनि बताउनुभयो। आफूले लोसपा परित्याग गरे पनि उक्त क्रान्ति मार्फत सक्रिय रहने उहाँको भनाइ छ।
को लागि अभियान, संघर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक संगठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान, संघर्ष र विद्रोहले एउटा राजनीतिक संगठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
सुन तस्करी प्रकरणमा एक कलेज संचालक पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोलीले पर्वत फुलबारी 2 घर भएका काठमाडौँ दिल्ली बजार कालिका स्थान स्थित प्लेटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङलाई आज पक्राउ गरेको हो। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनाको छानबिन र अनुसन्धानका क्रममा गुरुङ योजनाकार रहेको पत्ता लागेपछि गुरुङलाई सामाखुशीबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रवक्ता तथा प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले जानकारी दिनुभएको छ। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनामा पक्राउ पूर्जी जारी भएपछि गुरुङ फरार रहेका थिए। उनी आज पक्राउ परेका हुन्। गुरुङलाई भन्सार कार्यालयको जिम्मा लगाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। बाराको निजगढ नगरपालिका 7 शहीद चोकमा रहेको रोहित वर्कसपमा ग्यास वेल्डिङ गर्ने क्रममा बम जस्तो देखिने वस्तु पड्कदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। विस्फोटमा परेर वर्कसपका संचालक निजगढ नगरपालिका 9 का रेशम मगरको मृत्यु भएको हो। कवाड पसलबाट काटेर तामा निकाल्न वर्कसपमा ल्याइएको र काट्ने क्रममा अचानक विस्फोट भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घाइते 5 जना मध्ये 3 जना गम्भीर घाइते बनेका र उनीहरू सबैको निजगढ नगरपालिका 9 स्थित निजगढ सामुदायिक अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि वीरगंज पठाइएको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ।
नेपाली र हिन्दी गजल पारखीहरूका लागि आज निकै स्तब्ध पार्ने खबर सार्वजनिक भएको छ। नेपाली गीत संगीतमा अलग्गै छाप छोड्न सफल भजन शिरोमणिको उपनामबाट परिचित गायक संगीतकार भक्तराज आचार्य र हिन्दी गजल गायक पंकज उदासको आज निधन भएको छ।
नेपाली सुगम संगीतमा भक्तराज आचार्यको विशिष्ट स्थान रहेको छ। आफ्नो जीवनकालमा झण्डै 400 गीतमा स्वर तथा संगीत दिनुभएका भक्तराज आचार्य आफ्नो कालजयी गीतहरूका कारण नेपाली गीत संगीतका पारखीहरूबीच सधैँ जीवन्त रहनुहुनेछ।
भजन शिरोमणि गायक संगीतकार भक्तराज आचार्यको निधन भएको छ। सोमबार 82 वर्षको उमेरमा उहाँको निधन भएको हो। सोमबार घरमै बसेका बेला 81 अक्सिजनको मात्रा घटेपछि अस्पताल लैजाने क्रममा आचार्यको निधन भएको हो। गएको दशैंमा आचार्य घरमै लड्नु भएको थियो। त्यसपछि उहाँको स्वास्थ्यमा सुधार समेत भइरहेको थियो। तर सोमबार 81 अक्सिजनको मात्रा घटेपछि उहाँलाई मेडिसिटी अस्पताल लैजाने क्रममा निधन भएको हो। आचार्यको पार्थिव शरीरलाई मंगलबार संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ।
एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ?
1979मा धनकुटामा जन्मनुभएका आचार्य भजन शिरोमणिको उपनामबाट परिचित हुनुहुन्थ्यो। उहाँका हजार सपनाहरूको जति चोट दिन्छौ मुटु जलिरहेछ लगायतका गीत चर्चित छन्। उहाँले करिब 400 जति गीत, गजल, भजन, राष्ट्रिय गीत र बालगीत गाउनु भएको छ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ।
2046 साल मंगिर 19 गते दुर्घटनामा परेपछि उहाँको स्वर हरायो। स्वरमा पकड भएका विशेष गायक भनेर प्रशंसा पाउनुभएका उर्वर समयमै क्यान्सरका कारण उहाँको जिब्रो काटिनु नेपाली संगीतका निम्ति एउटा स्वर हराउनु जस्तै भएको थियो।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
यसैबीच उता सोमबार नै भारतका प्रख्यात गजल गायक पंकज उदासको पनि निधन भएको छ। लामो समयदेखि बिरामी रहनुभएका उदासको 72 वर्षको उमेरमा निधन भएको हो। गजल गायनबाट पंकज उदास आम मानिसहरूबीच अलग्गै छाप छोड्न सफल हुनुभएको थियो।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा पर्ने नारायणी पारीको सुस्ता गाउँमा स्वास्थ्य सेवा पर्याप्त नहुँदा स्थानीयलाई शास्ति भएको छ। करिब 300 घरधुरी रहेको सुस्तामा स्वास्थ्य संस्थाको नाममा एउटा सामुदायिक स्वास्थ्य इकाइ मात्र रहेकोले स्थानीयहरूलाई सामान्य समस्या हुँदा पनि उपचार गर्न भारत जानुपर्ने बाध्यता छ।
पुरानो कच्ची भवनमा रहेको सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा दुईवटा कोठा मात्र छन्। एउटा कोठा भण्डारको रूपमा प्रयोग गरिएको छ भने अर्को साँगुरो कोठामा मात्र बिरामीको चेक जाँच गरिन्छ। सामान्य औषधि मूलो बाहेक केही समस्या भएमा उपचार गर्न कि डुङ्गा चढेर नारायणी वारी आउनुपर्छ, होइन भने भारततर्फ जानुपर्ने सुस्तावासीको वर्षौंदेखिको बाध्यता हो।
चाहे जस्तो अब यहाँ सुविधा नभएको कारणले गर्दा जे जति छ सुविधा, जस्तै बिरामीहरू सामान्य चेक जाँचहरू, गर्भवतीलाई बर्थिङ गराउनलाई उता जानुपर्छ।
विशेष गरी प्रसुति सेवा नहुँदा सुस्ताका स्थानीयले समस्या भोग्दै आएका छन्। स्वास्थ्य संस्थामै सुत्केरी गराउन तिनै तहका सरकारले काम गरिरहेको भए पनि सुस्तामा प्रसुति केन्द्र नहुँदा सुत्केरी गराउन कि भारत लानुपर्छ कि घरमै सुत्केरी गराउनु पर्ने बाध्यता छ।
यहाँ बच्चा पैदाइश के बहुत परेशानी होला, नहीं तो घरे में बच्चा पैदाइश करेला लोग एउटा तरह तरह के बीमारी में ना तो कोनो सुविधा नहीं के इंडिया लेके जाला लोग।
स्वास्थ्य केन्द्रका लागि सुस्तामा अहिले दुई कोठे पक्की भवन निर्माण भएको छ। इन्द्रेणी सामाजिक विकास मञ्च नामक गैर सरकारी संस्थाको सहयोगमा 9 लाखको लागतमा बनेको उक्त भवनमा निकट भविष्यमै प्रसुति सेवा विस्तार गर्ने गाउँपालिकाको योजना छ।
अब यो स्वास्थ्य कार्यालय निर्माण भएको छ, यसैलाई उन्नति गर्दै यहाँ स्वास्थ्यमा सरल तरिकाले सुविधा हुने किसिमले गाउँपालिका अगाडि बढाउने पक्षमा छ।
पक्की सडक, सोलर मार्फत विद्युतीकरण र निर्माण सम्पन्न हुन लागेको झोलुङ्गे पुलले सुस्ताको स्वरूप परिवर्तन हुँदैछ। तर शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुस्तामा सरकारी लगानी बढाउनु पर्ने स्थानीयको माग छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। आउँदो आर्थिक वर्षको बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव संसदमा प्रस्तुत। प्रस्तावमाथि यही फागुन 21 गतेदेखि छलफल हुने। नेकपा एमाले लगायत प्रतिपक्षी दलका सांसदहरूको विरोधका कारण आजको प्रतिनिधि सभाको पहिलो बैठक स्थगित। माग सम्बोधन गर्न सभामुखको रुलिङपछि दोस्रो बैठक सुरु। संघीय संसद भवन परिसरभित्रै लघुवित्त पीड़ितहरूको प्रदर्शन। संसद सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू जिम्मेवारीबाट हटाइए। घटनाको छानबिनका लागि समिति गठन। बालकुमारी घटनाको प्रतिवेदन कार्यान्वयनका लागि अध्ययन गर्न सिफारिसका लागि दुई मन्त्रीलाई जिम्मेवारी। 20 गतेभित्र सिफारिस पेश गर्न मन्त्री परिषदको कार्यादेश। दूध बिक्री गरेको रकम नपाउँदा किसानहरू मारमा। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगले किसानलाई करिब 6 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको विवरण सार्वजनिक। चीनले सन् 2024मा 100वटा अन्तरिक्ष प्रक्षेपण गर्ने कार्यक्रम सार्वजनिक। पछिल्लो योजनाबाट अन्तरिक्ष कार्यक्रममा नयाँ अध्याय थपिने चीन सरकारको दावी। र क्रिकेटका 49 जना खेलाडी क्यानको मासिक पारिश्रमिकमा एक ग्रेडमा 6 पुरुष र 3 महिला सहित 30 पुरुष र 19 महिला खेलाडीले मासिक तलब पाउने।
दाङको दुर्गम गाउँपालिका राजपुरमा उच्च गतिको इन्टरनेटका लागि नेपाल टेलिकमको fibre to the home FTTH सेवा शुरू भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकीसँग कुराकानी गरेर FTTH को अनलाइन उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री शर्माले केही समय अघि दाङको पहाड़ी गाउँपालिका बंगलाचोलीमा FTTH सेवा पुर्याइएको जानकारी दिँदै अब राप्ती पारीको गाउँपालिका गढवामा पनि छिट्टै सेवा विस्तार हुने बताउनुभयो। नेपाल टेलिकम तुलसीपुरका प्रमुख सन्तोष शर्माले पूर्व पश्चिम राजमार्गको रिहारबाट 15 किलोमिटर अप्टिकल फाइबर विस्तार गरेर राजपुरमा सेवा शुरू गरिएको जानकारी दिनुभएको छ।
कैलालीको भादा होमस्टे पर्यटकको रोजाई बन्दै गएको छ। 14 वर्षदेखि सञ्चालनमा रहेको होमस्टेमा हालसम्ममा 35,000 भन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूले सेवा लिएका छन्।
थारू समुदायको मात्रै बसोबास रहेको भादा होमस्टे आन्तरिक तथा बाह्य पर्यटकको रोजाई बन्दै गएको हो। सदरमुकाम धनगढीबाट 15 किलोमिटरको दूरीमा रहेको भादा होमस्टेमा थारू परिकारको स्वाद लिन र थारू संस्कृति, संस्कार, रहनसहन, चालचलन तथा कला अध्ययन अवलोकन गर्नका लागि पर्यटकहरू भादा पुग्ने गरेको होमस्टे सञ्चालक पुनाराम थारूले बताउनुभयो।
यहाँ भादा गाउँको थारू परिकार एकदम टिपिकल यहाँको खानपिनको लागि आउँछन् र यसो तपाईँको गाउँ अवलोकन गर्नलाई तपाईँको हामीसँग एउटा काठको लहरो छ, त्यो लहरोमा पनि सफारी गर्न आउँछन्। अनि सँगसँगै तपाईँको नजिकै कोइलै ताल छ, त्यो कोइलै ताल हेर्न अवलोकन गराउँछौँ हामी। अनि धार्मिक स्थल बेहरा बाबा सँगसँगै यसरी पाहुनाहरूलाई हामी गर्छौँ।
होमस्टेमा पाइने थारू मौलिक संस्कृति, प्राकृतिक मनोरम दृश्यावलोकन, थारू खानपानका परिकार लगायतले पर्यटकलाई लोभ्याउने गरेको छ। स्थानीय कुखुराको मासु, माछा, फुलौरी, खरिया, सिन्की जस्ता खानाका परिकार पर्यटकलाई खुवाउने गरिन्छ। सिजन अनुसार घोङ्गी, मुसाको चटनी पनि इच्छाएकाहरूलाई खुवाउने गरिएको छ। थारू समुदायका विविध किसिमका मौलिक नाच, जंगल सफारी, प्रसिद्ध बेडा बाबा मन्दिर जस्ता पर्यटकीय क्षेत्रले भादामा पर्यटकहरू भित्रिरहेको होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी नारायण चौधरीले बताउनुभयो।
हालसम्म 35,000देखि बढी चाहिँ यहाँ पर्यटकहरू आइसकेका छन् र हालसम्म यो चाहिँ हाम्रो होमस्टेमा यो विदेशी पर्यटकहरू, किनभने सुदूरपश्चिममै विदेशी पर्यटकहरू एकदम कम मात्रामा पुग्ने हुनाले अहिले चाहिँ थोरै भए पनि 400 भन्दा बढी चाहिँ पुगिसक्नु भएको छ र अझ पनि आउने क्रम चाहिँ हाम्रो जारी छ र हाम्रो विभिन्न ट्राभल एजेन्सीहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग पनि हाम्रो बिस्तारै कोर्डिनेसन भइराखेको छ र त्यही मार्फत पनि हाम्रो विदेशी पर्यटकहरू अब क्रम बढ्दैछ, आउने क्रम बढिराखेको छ। र यहाँको चाहिँ त्यो होमस्टे सञ्चालन गरिसकेपछि यहाँको जीवनस्तरमा धेरै कुरामा चाहिँ सुधार भएको छ। मुख्य कुरा के छ भनेपछि यहाँको बोली भाषा, मान्छेहरूसँग बोल्ने तौर तरिका र यहाँको चाहिँ सरसफाइका कुरा र यहाँका उत्पादन भएका कुराहरू यहीँ चाहिँ बिक्री हुने, यहीँ चाहिँ पाहुनाहरूलाई चाहिँ आफैले उत्पादन गरेका चिजबाट पनि यहाँ चाहिँ पाहुनालाई सर्भ गर्न पाइने र त्यसबाबत चाहिँ आर्थिक आर्जन हुने। यो चाहिँ होमस्टे एउटा जीविकोपार्जनसँग जोडिएको भएको हुनाले सबै कुरा यहाँ चाहिँ राम्रो भएको छ।
19 घरमा सञ्चालन भएको होमस्टेमा एक परिवारले मासिक 35 देखि 40 हजारको हाराहारीमा आमदानी गर्ने गरेका छन्। 19 घरका 150 जना सदस्यहरूले रोजगारी पाएका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा पहिलो होमस्टेका रूपमा सञ्चालन भएको भादामा होमस्टे आय आर्जनको गतिलो माध्यम बन्नुका साथै स्थानीयहरूको जीवन स्तरमा पनि परिवर्तन आएको होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका सचिव चेतराम चौधरीले बताउनुभयो।
गाउँघरमा धेरै परिवर्तन आए। मान्छेले अब एक खालका जस्तै आर्थिक आय आर्जनमा पनि भयो, अनि अन्य शिक्षा स्वास्थ्यको बारेमा पनि अलिक फरक भयो, अनि के कसरी अब आय आर्जन गरिन्छ भन्ने किसिमले पनि वातावरणमा पनि फरक ल्याएको छ, हरेक चिजमा फरक ल्याएको छ। यही हो सिजन भनेको चाहिँ चिसो मौसममा अलि बढी आउँछ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा पर्ने भादा गाउँमा 19वटा थारू समुदायको घरमा होमस्टेको व्यवस्था गरिएको छ। भादा गाउँमा 196 घरधुरी थारू समुदायका नागरिकहरूको बसोबास रहेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले यो वर्ष करिब 100वटा अन्तरिक्ष प्रक्षेपण गर्ने योजना सार्वजनिक गरेको छ। चीनको यो योजना सफल भएमा अन्तरिक्षका क्षेत्रमा नयाँ कीर्तिमान कायम हुनेछ। आज पत्रकार सम्मेलन गर्दै चीन सरकारले आफ्नो महत्वाकांक्षी अन्तरिक्ष कार्यक्रम सार्वजनिक गरेको हो। सो कार्यक्रमका लागि चीनको पहिलो व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण स्थल हेनान प्रान्तको वेनचाङ शहरमा निर्माण भइरहेको छ। यसबाट अन्तरिक्ष कार्यक्रममा भइरहेको प्रतिस्पर्धालाई थप उचाइमा पुर्याउने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले विश्लेषण गरेका छन्। चीनको पछिल्लो योजनाले अन्तरिक्ष कार्यक्रममा नयाँ अध्याय थपिने चीन सरकारको दावी छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। दूध बिक्री गरेको रकम लामो समयसम्म पनि नपाउँदा किसानहरू समस्यामा परेका छन्। दुग्ध विकास संस्थान डीडीसी र निजी क्षेत्रका डेरी उद्योगले दुग्ध किसानलाई करिब 6 अर्ब रूपियाँ भुक्तानी गर्न बाँकी रहेको बताइएको छ। समयमा भुक्तानी नपाएपछि किसानहरूले आफ्नो समस्या उप ध्यानाकर्षण गराउन सड़कमै दूध पोखाउन बाध्य भएको गुनासो गरेका छन्।
दूध उत्पादक किसानले लामो समयदेखि भुक्तानी पाएका छैनन्। दुग्ध विकास संस्थान डीडीसी र अन्य निजी डेरीहरूले दूधको खपत घटेको भन्दै गत साउन यता भुक्तानी दिन छाडेका छन्। किसानको समस्यामा संसदमा समेत दैनिक कुरा उठ्ने गरेको छ। किसानको समस्यामा सांसदहरू बोले पनि भुक्तानी दिनुपर्ने निकाय र सरकारले केही बोलेको छैन। दुग्ध विकास संस्थान डीडीसीले मात्र गत साउन यताको 85 करोड़ रूपैयाँ भुक्तानी गरेको छैन। यसैगरी निजी क्षेत्रका डेरीहरूले करिब 5 अर्ब बढी रकम भुक्तानी गर्न बाँकी रहेको छ। यसअघि डीडीसी लगायत निजी क्षेत्रका डेरीहरूले 15-15 दिनमा दूधको रकम भुक्तानी गर्दै आएका थिए। डीडीसीले अहिले बजारमा उत्पादनको 50% मात्र दूध खपत हुने गरेकाले किसानको रकम भुक्तानी गर्न नसकेको बताएको छ। बजारमा दूधको खपत कम हुने तथा उत्पादन भने बढ्दै गएपछि धेरै दूध खरिद गर्दा दूधको मौजात पनि बढेकाले भुक्तानी गर्न ढिलाइ भएको भनाई डीडीसीको छ।
1,50,000 लिटर दुध सङ्कलन गर्छौँ दैनिक हामीलाई आइरहेको छ र 1 लाख लिटर जति हामी बजारीकरण गरेका छौँ, 50,000 जति लिटर चाहिँ कन्भर्सनमा जान्छ भन्छ। त्यो जुन कन्भर्सनमा गएर हाम्रो गोदाममा बसिरहेको छ त्यसबाट पैसा अहिले नै आउँदैन। त्यो आधारले किसानलाई दिँदा दिँदै पनि के भने जति बराबरको दुध दिनु पर्यो, दुधको भुक्तानी गर्नुपर्थ्यो त्यो बराबरको पैसा चाहिँ नपुगेको यथार्थ हो।
डीडीसीले किसानबाट अहिले दैनिक 1,50,000 लिटर दूध खरिद गर्दै आएको छ। दैनिक 1 लाख लिटर दूध बजारमा खपत हुने गरेको र बाँकी 50,000 लिटर दूध दैनिक मौजात रहने गरेकाले किसानको बाँकी रकम भुक्तानी गर्न नसकेको डीडीसीले जनाएको छ। यद्यपि मौजात दूधबाट बनेको पाउडर दूध, मखन बिक्री गरेर वा त्यही परिकार धितो राखेर किसानहरूको बाँकी रकम भुक्तानी गर्ने डीडीसीको तयारी छ।
अहिले पछिल्लो समयमा एउटा त्रासको वातावरण चाहिँ के देखिरहेको छ भने दुध चाहिँ नबिक्ने हो कि, पशुपालन गरेको मानिसहरूलाई अप्ठ्यारो पर्ने हो कि भन्ने खालको चाहिँ विभिन्न खालको देखिरहेको छ। तर जति पनि दुग्ध विकास संस्थालाई दुध दिइरहनु भएको छ किसानहरूसँग राख्ने कुरामा हामीले त्यो आइरहेको किसानको दुधलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
बेला बेलामा भुक्तानी नपाएको झोकमा चितवनका किसानले त सडकमै दूध पोखेर विरोध समेत जनाएका छन्। नेपालमा हाल दैनिक 70 लाख लिटर दूध उत्पादन हुने गरेको तथ्याङ्क छ, जसमा 50% दूध किसानको घरमै आन्तरिक खपत हुने गरेको छ। अन्य 50% दूध डीडीसी र निजी क्षेत्रलाई बिक्री गर्ने गरेका छन्। तर दूध उत्पादन बढेको तुलनामा निजी क्षेत्रले नकिन्दाको असर पनि किसानले भोग्नु परेको छ। हाल नेपालमा 30 लाख घर परिवार किसान दूध उत्पादन क्षेत्रमा संलग्न रहेका छन्। किसानले दूध बिक्री गरेको भुक्तानी नपाएर सडकमा दूध पोख्दै गर्दा चालु आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 48 करोड़ रूपैयाँ बराबरको दुग्धजन्य वस्तु आयात भएको तथ्याङ्क छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै छ। यसैबीचमा लामो समयसम्म दूध बिक्रीको भुक्तानी नपाएको भन्दै तनहुँका दुग्ध उत्पादक किसानहरूले प्रमुख जिल्ला अधिकारी मार्फत कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई ज्ञापन पत्र बुझाएका छन्। तनहुँ जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष अमर बहादुर कुँवरले तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमलाई ज्ञापन पत्र बुझाउनु भएको हो। तनहुँका दुग्ध किसानहरूको सहकारी स्वामित्वमा रहेका डीडीसी लगायतका अन्य डेरी उद्योगहरूले विगत 6 महिना अघिदेखिको 5 करोड़ भन्दा बढी रूपैयाँ बक्यौता रहेको अध्यक्ष कुँवरको भनाइ छ।
खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले 30 पुरूष र 19 महिला खेलाड़ीले मासिक तलब पाउने निर्णय गरेको छ। क्यानको केन्द्रीय कार्य समिति बैठकले 6 जनालाई ए ग्रेडको सुविधा सहित 30 जना पुरूष खेलाड़ी र 3 जना महिला खेलाड़ीलाई ए श्रेणीको सुविधा सहित कुल 19 जना महिला खेलाड़ीलाई मासिक तलब दिने निर्णय गरेको हो। ए ग्रेडमा परेका पुरूष खेलाड़ीको मासिक 1 लाख रूपियाँ पारिश्रमिक पाउनेछन् भने ए श्रेणीमै परेका महिला क्रिकेटरलाई मासिक 50,000 रूपियाँ पारिश्रमिक दिने निर्णय क्यानले गरेको छ। यही फागुन 12 र 14 गते बसेको क्यानको केन्द्रीय कार्य समितिको बोर्ड बैठकले खेलाड़ीलाई तलब दिने निर्णय गरेको हो। बैठकले पुरूषतर्फ बी ग्रेडमा पर्ने खेलाड़ीलाई 70,000, सी ग्रेडलाई 55,000, डी ग्रेडलाई 35,000 तथा इमर्जिङ समूहमा पर्नेलाई 25,000 रूपियाँ प्रदान गर्ने निर्णय गरेको हो। ए ग्रेडमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल सहित सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल रहेका छन्। त्यसैगरी ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम शार्की, ललित नारायण राजवंशी, अविनाश बोहरा छन्। ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउ, सन्दीप जोरा र प्रतीश सीसी रहेका छन्। ग्रेड डीमा पवन सर्राफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, वशीर अहमद र सूर्य तामाङ छन् भने इमर्जिङ समूहमा दिपेश कणेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी छन्। महिलातर्फको ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर छन् भने ग्रेड बीमा कविता कुँवर, ग्रेड सीमा पूजा महतो र अस्मिना कर्मचारी छन्। त्यसैगरी ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, संगीता राई, काजोल श्रेष्ठ र बिन्दु रावल रहेका छन्। इमर्जिङमा सोनी पाखरिन, खुसी डंगोल, जोसिन मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना खड्का र सना प्रवीण छन्। महिलातर्फको ब्रिगेडलाई 35,000, सीलाई 30,000, डीलाई 25,000 तथा इमर्जिङ समूहलाई 20,000 प्रदान गर्ने बैठकले निर्णय गरेको छ।
क्रिकेट पछि अब फुटबलको प्रसंग छ। घरेलु फुटबलको शीर्ष तहको league A division league football यो वर्ष नहुने भएको छ। लीग आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले अर्को वर्ष मात्रै गर्ने गरी घरेलु फुटबलको समग्र क्यालेण्डर आज सार्वजनिक गरेको छ। एन्फाका अनुसार ए डिभिजन लीग अर्को वर्ष पुस 12 गतेदेखि प्रस्ताव गरिएको छ। अर्को वर्ष हुने लीग फुटबल डबल राउन्ड रोबिनका आधारमा सप्ताहव्यापी हुने र हरेक सप्ताहको शुक्रबार, शनिबार र आइतबार समान दुई दुई खेल सञ्चालन गर्ने एन्फाको योजना छ। एन्फाले बी डिभिजन र सी डिभिजनका खेलहरू एउटै समय 2080 को चैतमा हुने क्यालेण्डरमा समावेश छ। फुटबल लीग सञ्चालन सम्बन्धमा एन्फाको 25औं साधारण सभाले निर्णय लिएको हो। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित बहुमत कार्य समिति सदस्यले बहिष्कार गरेका साधारण सभाले गत आर्थिक वर्षको बजेट र चालू आर्थिक वर्षको बजेट कार्यक्रम पारित गरेको छ।
अब मौसम हाल कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाड़ी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज दिउँसोको मौसममा आंशिकदेखि साधारणतया बदलिरही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी र हिमाली भूभागका एक दुई स्थानमा चेटफोटदेखि हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो आर्थिक वर्षको बजेटका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव संसदमा प्रस्तुत। प्रस्तावमाथि यही फागुन 21 गतेदेखि छलफल हुने। नेकपा एमाले लगायत प्रतिपक्षी दलका सांसदहरूको विरोधका कारण आजको प्रतिनिधि सभाको पहिलो बैठक स्थगित। माग सम्बोधन गर्न सभामुखको रुलिङपछि दोस्रो बैठक सुचारू। संघीय संसद भवन परिसरभित्रै लघुवित्त पीड़ितहरूको प्रदर्शन। संसद सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू जिम्मेवारीबाट हटाइए। घटनाको छानबिनका लागि समिति गठन। बालकुमारी घटनाको प्रतिवेदन कार्यान्वयनको लागि अध्ययन गरी सिफारिश गर्न दुई मन्त्रीलाई जिम्मेवारी। 20 गतेभित्र सिफारिश पेश गर्न मन्त्री परिषदको कार्यादेश। दूध बिक्री गरेको रकम नपाउँदा किसानहरू मारमा। डीडीसी र निजी डेरी उद्योगले किसानलाई करिब 6 अर्ब रूपियाँ भुक्तानी गर्न बाँकी रहेको विवरण सार्वजनिक। चीनले सन् 2024मा 100वटा अन्तरिक्ष प्रक्षेपण गर्ने कार्यक्रम सार्वजनिक। चीनको पछिल्लो योजनाबाट अन्तरिक्ष कार्यक्रममा नयाँ अध्याय थपिने चीन सरकारको दावी। र क्रिकेटका 49 जना खेलाड़ी क्याम्पको मासिक पारिश्रमिकमा एक ग्रेडमा 6 पुरूष र 3 महिला सहित 30 पुरूष र 19 महिला खेलाड़ीले मासिक तलब पाउने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।